नगरेको बानी पऱ्यो रहेछ।
ए अर्को बाटो रहेछ फेरि यताबाट ऊ।
उताबाट आउने बाटो होला, अर्को बाटो उताबाट।
आज फेरि चप्पलमा आफू खुट्टामा के काँडो गऱ्यो गऱ्यो कि।
राम्रो रहेछ यो बाटो फेरि।
अरेली काँडैले मलाई चस्सै चस्सै।
तर उकालो भएर यहाँबाट निकालेको।
ए अँ, यो बाटो त राम्रो रहेछ नि।
यति हो यहाँको बाटो फेरि।
मोटाएर हेर्न, चामलको बोरा भन्दा ठुलो भएको शरीर।
हेर त, आज फेरि लिपस्टिक लगाएर आएको थिइनँ, यस्तै पऱ्यो कि।
लिपस्टिक।
राम्रै भएर आइथिएँ। ए
जामकै जाम, कस्तो हावा चल्यो कि त्यहाँनिर।
त्योहरू हामी चाहिँ फाइनल्ली बुवाको घरमा आइपुग्नु लाग्यौँ है। हेर्नु त कस्तो पसिना। बुवा मेरो भाइ बहिनी ऊ बोकेर आउँदैछन्। हेर्नु त यस्तो भएको पसिनाले। Oh my God.
ओहो, यहाँ
ल ल हिँड न।
जाम कि ल।
बिचरा मेरो भाइ त कति सहयोगी मनको हो क्या। मेरो बहिनी चाहिँ चप्पल छन्। चुप्प यहाँ आऊ त, चुप्प खाइदिन्छु।
मनभरि के गर्नु हो, म स्ट्रङ छैन, म बोक्नु सक्दिनँ।
स्ट्रङ कहिले आउने हो त? हेर कति राम्रो हो ठाउँ। आउनु ल, यहाँ आयो घर त भाइ।
त्यही रमाइलो रहेछ नि है।
25 केजीको बोरा हो।
यस्तो राम्रो ठाउँमा बसेको है।
रोड आउने र ट्र्याक्टर सेक्टर आउने हो भने चाहिँ रमाइलो। अहिले आउँदाखेरि कटहर मैले बोक्छु।
हिँड कि तिमीहरू अगाडि,
हेर्न यो भारी बोकेकोलाई के हो कि मलाई पछि पछि लागेको।
म पछि पछि हिँड्छु त भने।
ल है साथीहरू, हामी चाहिँ बुवाको घर आइपुग्न लाग्यौँ। बुवाहरूले चाहिँ यहाँ खेतहरू रोप्नु हुँदो रहेछ यस्तो टन्नै।
के
यो त त्यहाँ अरे अझै।
मेरो हालत देखा न, नाक नदेखा के
जाम कि जाम हिँड।
ल है, हामी चाहिँ बुवाको घरनिर आउनु लाग्यौँ है। ल साथीहरू, मा चोचे गरा है, बङ्गोर बङ्गोर गरा है साथीहरू।
है।
बजाइ नमस्कार। हेर्नु त बाख्रा कति राम्रो राम्रो हो। बाजे घर त अरू पनि रहेछ। ए हाम्रो बजै ल हेर्नु, ए हाम्रो बजैले उस गर्नुभएको। यी आन्टी चाहिँ यता हुनुहुन्छ। हेर्नु फाइनली बाजेको घर आइपुग्यौँ हामी। यति राम्रो रहेछ घर चाहिँ, हेर्नु कति राम्रो छ। मेरो भाइ र बहिनी पनि बोजूको घर आइपुग्यो, बोजूको घर।
हजुर, हामी काउसतीबाट आएको हो। बाजेलाई भेट्यौँ अनि घर देखाउनु भएको थियो, जाऊँ एकचोटि भनेर आएको।
होइन, यहाँ राम्रो लाग्यो ठाउँ।
रमाइलो छ नि ठाउँ, कति रमाइलो। कुखुरा बाख्रा पाल्नु हुँदो रहेछ सबै है।
त्यही राम्रो राम्रो पाठाहरू हुन्, त्यही राम्रो हो बाख्रा कुखुरो।
हजुर,
ए आन्टी चाहिँ यहाँ हुनुहुन्छ।
पानी खाऊँ है।
बाजे बाजे, आज त हामी हजुरको घर आयौँ।
हजुर,
यिनीको साथी।
यिनीको
यिनीको साथी।
यिनी को हो र आन्टी?
यिनीको
होइन, बुवाले हामीलाई देख्ने बित्तिकै
होइन बाजेले यिनी
पुलमा भेटेको।
यिनी भन्नुभएको छ क्या।
ए
कहाँ जानु भएको र यिनी?
त्यो भेट्न आएको थियो भनिदिन्छ।
के भन्ने अरे बुवा?
ए तिमीलाई भेट्न आएको थियो साथीहरू भनिदिन्थ्यो क्या भनेर
ए हजुरले फोन गर्नुभयो भने भनिदिनुहुन्छ?
बुहारीले फोन गर्छ।
ए यिनीलाई भनिदिनु है तिमीलाई भेट्न आएको भनेर।
हजुर, हुन्छ।
हाम्रो बुवाको चाहिँ हाँसै मरद छ क्या, हेर्नु न।
यस्तो
मेरो बहिनी चाहिँ के अरे पाहुना जस्ती भएर बसेछन्। पानी एकदम तिर्खा लाग्थ्यो कि हामी उकालो चढ्दा। उकालो त उकालो रहेछ है। हामी उता काउसदी हो घर त। अहिले यत्तिकै डुल्दै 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 खोलामा पौडी खेल्न आएको थियौँ, पौडी खेल्नको लागि।
खोला हेर्न आएको थियौँ हामी यहाँ।
अनि बुवालाई देखेर फेरि बिचरा चामल बोकेर आउनु भएको रहेछ। अनि हाम्रो भाइ बहिनीले ऊ त्यो बाटोसम्म बाइकमा ल्याएको, बाइकै आउँदै आएन।
बाटो अप्ठ्यारो रहेछ यहाँ माथि त नउक्लिँदो रहेछ। थियो होला पानीले उ गरेको होला कि। म त आनन्द लाग्यो, कस्तो डिप्रेस भए जस्तो हुन्थ्यो घरमा बस्दा, यहाँ आएको त यस्तो खुल्ला।
कति कति पढेछ नानी?
हजुर, हामी ब्याचलर हो।
सबै ब्याचलर।
त्यहाँ अर्को घर नि रहेछ, कस्तो राम्रो छ।
यो 12को जाँच दिएर बसेको म अहिले 15मा, मेरो बहिनी
बुवा बुवा, म अब
हजुर।
13मा।
सधैँ आउँछु, हुन्छ? ल।
राख्नुहुन्छ मलाई? हाम्रो गाउँको घर नि यस्तै थियो क्या, यस्तो भएको बाहिर निस्केको अनि यस्तो माथिपट्टि सुत्न त एकदम रमाइलो हुन्छ नि त।
आहा कति राम्रो जिरे खुर्सानी पनि गर्न यसरी गर्न हाम्रो घर जस्तै रहेछ है। हो अँ हुन्छ बग्यो।
यो बयर हाम्रो गाउँमा यस्तो बयर हुँदैन,
यतातिर यस्तै बगेर हुने नि, हाम्रोतिर सानो सानो हुन्छ।
यस्तो छ घर।
खुर्सानीहरू देखा न यहाँ, भ्युज आउँछ कि उता खुर्सानीहरू देखा न। हेर्नु त जिरे खुर्सानी कति राम्रो हो, सेतो जिरे।
खोला हेर्न आएको
यो जिरे खुर्सानीसँग गावाको तरकारी कस्तो मिठो हुन्छ है।
खोलामा पौडी खेलेर मिल्छ कि मिल्दैन भनेर हेर्न आएको।
गाभा पाउँछ सोध्न।
गावा त पाउँदैन होला नि यता त है।
पाउँदैन नानी, हुन्छ किन आसन त छैन।
ए बुवाको बुवा त हुनुहुन्छ त नि यहाँभित्र हो र?
खोइ कति वर्ष हुनुभयो र?
100 वर्ष पुग्नु लाग्यो।
100 वर्ष पुग्नु लाग्नुभयो।
आमा
बुढा बाजे छ त्यहाँ।
ए बुवा नि हुनुहुँदो रहेछ। यतिकै सुत्नु भएको कि बिरामी हुनुहुन्छ?
उठेर पानी खानु भएको है?
होइन, यत्तिकै सुतेको हो।
ए हिँड्नुहुन्छ?
हिँड्छ।
100 वर्ष पुगिसक्नु भयो अरे है।
राति यहीँ हो सुत्ने?
होइन, भित्र सुत्नुहुन्छ।
न बुवाको त बुवा 100 वर्ष।
उहाँ
आन्टी यो के हो, च्याउ हो?
स्याउ हो नानी,
कस्तो च्याउ हो?
खाने स्याउ हो,
वनमा यतातिर त पाइन्छ होला है।
पाइन्छ नानी।
हेर्नु साथीहरू, अर्ग्यानिक च्याउ। ए उस गरी भ्याएको हो क्या हो? उस
उसिनेर राख्नु भएको?
धोएर राखेको
ए त्यस्तै हो नि हुने।
त्यस्तै हो।
कति रमाइलो के यो घर गाउँ जस्तो।
यहाँ भन्छ हो।
कस्तो राम्रो है घर।
होइन, फेरि जाने हो गाउँतिर नानी।
अँ जाने हो,
अँ गाउँ हेरेर आएको तल खोला नै छ, खोलामा हामी त्यत्तिकै घुम्न आएको थियौँ, फेरि बुवालाई यो पुलमा देखेर सानो बुझेर आउनु भएको रहेछ। अनि फेरि
खासमा अस्ति नै देखेको थियौँ यो हामीले ठाउँ, अनि आउनु मन थियो हामीलाई।
राम्रो के यहाँनिर यतातिर पुरै देखिने रहेछ क्या।
हजुर हामीलाई बजार जानको लागि अलिक गाह्रै रहेछ कि है, तल झर्नु पर्यो।
तल झर्न मात्रै हो गाह्रो, त्यसपछि राम्रो छ नि पुलबाट।
खालि गाउँ छैन हाम्रो त, मस्त छ ठुलो गाउँ आएको सुन्नु भएको छैन नि।
अँ यहाँबाट मासतिर गएन।
यहाँबाट माथितिर पनि छ ठुलै बजार,
कटेज छ त्यहाँ माथि, झरना छ उता, झरना कति जानुहुन्छ
के झर्ना छ
नुहाउने झरना के पानी कति जानुहुन्छ है त्यता।
हो?
बसन्तपुर भन्छ त्यता।
बसन्तपुर बसन्तपुर त चौकी हो,
त्यतातिर पनि जान्छ नुहाउनु झर्नामा।
जान्छ।
यो बाटो कहाँ पुग्छ? कहाँ पुग्छ यो बाटो?
यो बाटो ए माथितिर भुइँचाकोटतिर पुग्छ, उता।
अँ ए हुप्सीकोट भनेको त्यता हो।
हुप्सेकोट भनेको अझै यता हो, यही बाटो हो जाने। हुप्सेकोट त तल रहेछ है।
कस्तो राम्रो हेर्न
भाग्यो।
भाग्यो यार,
नानी बाबुलाई पढ्नको लागि त गाह्रो रहेछ यहाँबाट।
कस्तो क्युट है हेर्न।
बजै बजै पढ्छ होला नि, बजै त भर्खरकै हुनुहुँदो रहेछ।
र हामी चाहिँ आएरै छोड्यौँ।
कटहर पाकेको छैन नानी, कहाँको छ लाग्नुहुन्छ
यस्तो रमाइलो ठाउँ मिस गर्थ्यौँ हामीले नआएको भए चाहिँ। आज घरबाट बाहिर निस्केको पनि ठिकै भयो कि। मलाई त कस्तो मेरो पाहाडको घर गए जस्तै फिल भइरहेछ।
लगेर खाने,
यति आनन्द, यति सुकुन त मलाई कहीँ गए पनि मिल्दैन।
लगेर खाने पकाएर।
मलाई घरमा यति घुटन फिल भइरहेको थियो, यहाँ आएपछि त सब बिर्सिसकेँ मैले।
कति हो बाख्राहरू त कति राम्रो हो कि।
कति रमाइलो के, कति रमाइलो।
कति दूरै बाख्रा
आउनलाई चाहिँ अलिक गाह्रो भयो कि, उकालो भएर त्यति हो।
बोरा
गाउँतिर यस्तो फिल है।
केमा
गाउँको एकदम राम्रो लाग्ने
बाख्रा त पाक्छ होला नि है।
पाक्छ पछि
भनेको चाहिँ मलाई यस्तो हो कि यो धुवा आउँछ नि,
छिप्पिएको रहेछ। कहाँ बुटो?
यो वर्षमा फर्स्टचोटि,
पाकेको छैन नानी।
किचनको रुमबाट धुवा निस्किन्छ अनि कस्तो राम्रो लाग्छ कि मलाई।
यो वर्षमा पहिलोचोटि,
अब बल्ल यहाँबाट लैसी कटहर खान पाइन्छ।
यो वर्षमा फर्स्टचोटि है कटहर।
हेर्नु बुवाले कटहर पनि दिनुभयो हामीलाई, यति माया गर्नुभयो।
ल हामीलाई चाहिँ बुवाले
गाउँको मान्छेको मन हुन्छ भनेको हो कि है,
गाउँको मान्छेको मन हुन्छ, सहरको मान्छे।
मन कति ठुलो हुन्छ हेर्नु गाइस। हामी आयौँ भनेर यो दिएर पठाउँदै हुनुहुन्छ हामीलाई। यो गाउँको त झन् अति नै मिठो हुन्छ नि।
यो त गर्मी ठाउँको चिसो ठाउँको मिठो हुन्छ।
तिमीहरू दुईजना आउनु पर्यो कि।
यो त माथि छ नि त है। त्यसले चाहिँ कटहर राखिदिनु भयो,
किन राख्नु हेर।
अँ पाक्छ।
कटहर राखिदिनु भयो बोरामा, हामी घर लिएर जान्छौँ। आजको भ्लग चाहिँ यति नै, छोटो मिठो एकदम। हामीले इन्जोय पनि गऱ्यौँ यहाँ आएर, यति राम्रो भ्यू अनि ठाउँ होइन, घर यस्तो राम्रो, वेदर त्यस्तै राम्रो।
यहाँ त यत्तिकै भिडियो बनाउन आउन ठिक के है।
हामी फेरि पनि आउँछौँ होला, फेरि आउँछौँ है हामी कुनै दिन, हामी फेरि आउँछौँ है फेरि। हुन्छ भन्ने हुन्छ बुवाले।
फेरि आउँछौँ हामी कुनै दिन।
खेत रोप्न आउनु पर्थ्यो नि त, उहाँले अस्ति नै रोपेर सकिसक्नु भयो रहेछ। कति चिसो हावा चल्यो।
कोदो रोप्नुहुन्छ कि नै? मलाई फेरि कोदो रोप्न आउँदैन, कहिले नरोपेको भएर धान रोप्न चाहिँ आउँछ। हाम्रोतिर कोदो नरोप्ने भएर हो क्या।
भैँसी पाल्नु भएन? भैँसी
के भयो अरे?
मेरो प्यान्ट लाएर आएको आज, झन् रातो लिपस्टिक लाएर आएको, प्यान्ट र टी सर्ट लगाएको झन् पाछेर।
यसलाई लिपस्टिकै हस्
आउँदै गर्छौँ ल।
ए हस्, हुन्छ
हुन्छ, हामी त अब आएको आइ गर्ने। हाम्रो पाहाडको घर त टाढा छ क्या रे, यहीँ आउने नजिक भयो भनेर। गएँ है बुवा, रमाइलो भयो आज।
ए भोलि पर्सि आउँदै गर्ने है नानी।
हुन्छ बुवा हुन्छ।
हुन्छ हुन्छ, आइन्छ नि अब चिनेपछि त। ल हिँड्दै गर भाइ, बाटो चिने हो के? बोजू बस्नु ल।
तपाईँको बाबु हो? ए सानो रहेछ बाबु त है। ल आमा बस्नु आएँ, पछि आउँछु। बुवा नै हुनुहुँदो रहेछ। कति रमाइलो कि सबैजना मिलेर बसे।
को हो केटी चाहियो भने
मेरो बेस्ट गीत बजाइरहेको छु उता चाहिँ भाइले।
केटाहरू त रहेछन् र टन्नै। यो सोल्टीहरूलाई फोन भएर आइज।
जा हो कि जा।
Bye bye.